धेरै महत्त्वपूर्ण कुराहरू विज्ञ साथीहरूले भनिसक्नु भएको छ, जसले लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। भीष्मजीले महत्त्वपूर्ण कुरा भन्नुभयो। भर्खरै डिपिनेट नेपालका प्राविधिक सल्लाहकार साथीले अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अरू पनि तपाईँहरूका प्रस्तुति धेरै महत्त्वपूर्ण छन् भन्ने मैले अनुमान गरिसकेको छु र मैले ती सबै कुरा सुन्न पाएको भए मैले पनि थप केही कुरा सिक्न बुझ्न पनि पाउँथेँ र मलाई पनि यो क्षेत्रमा काम गर्नका लागि सहज हुन्थ्यो। तर आजै फेरि अर्को कार्यक्रम सम्माननीय प्रधानमन्त्रीजीको प्रमुख आतिथ्यमा आज हामीले यहाँनिर छलफल गरिराखेकै विषयसँग जोडिएको विषय कोपको कार्यक्रम भएको हुनाले म अलि हतार गरेर तपाईँहरू कहाँबाट जाँदैछु। तर पूर्व अध्यक्षजीले अघि भन्नुभएको जस्तो 2 दिनसम्मको कार्यक्रम छ अरे, म फेरि एकपटक आउँछु, आज या भोलि कुनै बेला आएर तपाईँहरूसँग बसौँला। मैले अहिले बाहिर पनि हेरेँ, मलाई बहुत ज्यादा खुसी के लागेको छ भने तपाईँहरू धेरै संस्थाहरू मिलेर संयुक्त रूपले कार्यक्रम गर्न खोज्नु भएको छ र यसलाई डिपिनेट नेपालले संयोजन गरिराखेको छ। यो राम्रो कुरा भएको छ। हामी विपद जोखिमको पनि उच्च जोखिममा छौँ। हाम्रो भूगोल पनि विपदको जोखिमकै स्थितिमा छ। भूगोलका कारणले पनि कतिपय प्राकृतिक जोखिम छन्, कतिपय मानव कृत्रिम मान्छेले बनाएको जोखिमहरू छन्। त धेरै ज्यादा जोखिमको अवस्थामा हामी रहेका छौँ। त्यसो भएको हुनाले यसलाई न्यूनीकरण गर्नका निमित्त हामी सबै मिलेर मात्रै सम्भव छ र यदि हामी सबै मिलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी पूर्वानुमानको कुरामा होस् अथवा सूचनाको कुरामा होस् अथवा तत्काल उद्धार गर्ने विषय होस् या राहत गर्ने विषय होस् या पुनर्निर्माण पुनर्स्थापनका सवालहरू हुन्, हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लागेको छ। यो प्रयत्न तपाईँहरू गरिराख्नु भएको छ। अर्को एउटा विषय भर्खरै विज्ञ साथीले पनि भन्नुभयो, अब हामीसँग प्राधिकरण छ, त्यो प्राधिकरणलाई पनि बलियो बनाउनु जरुरी छ। बलियो यस अर्थमा कि जनशक्तिका रूपले बलियो बनाउनु पर्यो, आर्थिक रूपले बलियो बनाउनु पर्यो बजेटका रूपमा, र सूचना प्रणालीदेखि लिएर सबै विषयहरूमा त्यसलाई सक्षम बनाउन जरुरी छ। हामीले धेरै मेहनत गरेर लामो समय छलफल विमर्श गरेर तपाईँहरू सबैको सहयोगमा विपद जोखिम न्यूनीकरण व्यवस्थापन सम्बन्धी ऐन ल्याएका छौँ, नियम बनेको छ, धेरै कार्यविधिहरू मापदण्डहरू बनेका छन्। कानुनी रूपले हामी संरचनाहरू तयार गरेका छौँ, तर ती संरचनाहरूलाई अब सबै किसिमले बलियो बनाउनु छ। अहिलेको आवश्यकता मैले त्यो देखाएको छु। कानुनको अब कानुन काइन्ड संशोधन गर्नु पर्ला, सामान्यतया ऐन गरौँला, नियममा के थप्नु पर्ला थपौँला, के थप मापदण्ड कार्यविधिहरू बनाउनु पर्ला बनाउला। तर मैले के देखेको छु भने विपद जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जति पनि संरचना हामीसँग छन् तिनलाई बलियो बनाउनु पर्ने आजको आवश्यकता, सक्षम बनाउनु पर्ने। र सक्षम बनाउँदा पनि अघि नै विज्ञले भन्नुभयो नि, यो तलबाट माथि ल्याउँ। मैले आग्रह गर्न खोजेको के हो भने प्राधिकरणको कार्यालय काठमाडौँमा छ, अब प्राधिकरणलाई धेरै सक्षम बनायौँ ठिक छ। अब विपद कहाँनिर हुन्छ? दार्चुलामा हुनसक्छ, ताप्लेजुङमा हुनसक्छ, झापामा हुनसक्छ, कञ्चनपुरमा भएको कुरा तपाईँहरूले भनिहाल्नुभयो। अनि काठमाडौँको संयन्त्र धेरै बलियो भएर मात्रै पनि काम लाग्यो त लागेन नि। काम गर्नुपर्ने त्यहाँ छ। त्यहाँ काम गर्दाखेरि मिनेटको, सेकेन्डको, घन्टाको हिसाब छ। अब भोलि बिहान गरौँला नि त भने जस्तो होइन यो कुरा। त्यसो भएको हुनाले समुदायमै जानु पर्यो भन्छु म। हामीसँग संरचनाहरू छन्, जस्तो सङ्घमा छ प्राधिकरण नै छ, त्यसपछि हामीसँग कार्यकारी समिति छ, राष्ट्रिय परिषद छ, कार्यकारी समिति छ, प्राधिकरण छ, त्यसपछि प्रदेश स्तरमा पनि विपद जोखिम न्यूनीकरण समिति छ, त्यसपछि जिल्लामा छ, पालिकामा छ, संरचनाहरू त छन्। सबैभन्दा सबल बनाउनु पर्यो ओडामा, समुदायमा। जबसम्म तपाईँ समुदायमा आधारित भएर, मैले सुने भर्खरै अध्यक्षजीले मलाई जानकारी गराउनु भयो, झन्डै 7000 भन्दा बढी चाहिँ त समूहहरूमा पनि काम गरिराखेका स्थिति त छ। अब जबसम्म हामी समुदायलाई बलियो गर्दैनौँ तबसम्म हामी विपद जोखिमको न्यूनीकरणलाई ठिक ढङ्गले हामी अगाडि बढाउन सक्दैनौँ। जसलाई बचाउनु छ उसैलाई सक्षम बनाउनु पर्यो कि काहीँनिर चाहिँ त बाढी आयो भने सबभन्दा पहिला रिस्पोन्स गर्ने भनेको तीको समुदायले हो। त्यसो भएको हुनाले यसलाई त्यो ढङ्गले पनि हामीले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लागिराखेको छ। अर्को अब नीति र योजनाका कुराहरू छन्, नीतिमा सुधार गर्नु छ, योजनाहरूमा सुधार गर्नु छ, त्यतातिर पनि हामीले हेर्नु पर्ला। अर्को एउटा पूर्व सूचना प्रणालीको कुरा छ। पूर्व सूचनाको यदि समयमा पूर्व सूचना प्राप्त भयो भने जोखिमलाई न्यूनीकरण गर्नका लागि त्यो सहयोगी हुन्छ। त्यसका बारेमा पनि पूर्व सूचना प्रणालीलाई पनि मजबुत गर्नु पर्यो। र कहिलेकाहीँ ल्याप्सेसको कुरा पनि छ, अघि नै पनि विज्ञले भन्नुभयो, सूचना त हामीले प्राप्त गऱ्यौँ तर त्यो सूचना ठिक समयमा ठिक ठाउँमा पुर्याउन सकेनौँ अथवा त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ अथवा कार्यान्वयन गर्ने कोसिस गर्दा गर्दै पनि त्यो पूर्ण रूपले कार्यान्वयन भएन भनेर अघि नै उहाँले सिमलतालदेखि झ्याप्ले खोलासम्मको सबै उदाहरणहरू उहाँले दिइसक्नु भएको छ। त्यसलाई पनि चाहिँ त सुदृढ गर्नु पर्ला। अर्को भौतिक संरचनाको सुधारको कुरा पनि छ। भौतिक संरचनालाई पनि सुधार गरेर जानु पर्ला। जोखिमयुक्त क्षेत्रहरूमा सुरक्षित दिगो र भौतिक निर्माणलाई विशेष ढङ्गले ध्यान दिनु पर्ला। र अब हाम्रो के छ भने प्रत्येक कुरा यो विपद जोखिम न्यूनीकरणसँग जोडिराखेका छ। हामी सडक बनाइराखेका छौँ, कहिलेकाहीँ ती सडकले विपद ल्याउँदैछ। हामी अरू निर्माण कार्यहरू गरिराखेका छौँ, त्यसले पनि जोखिम बढाइराखेका छ। त्यसकारण यो विपद जोखिमको कुरा भनेको विकास निर्माणसँग जोडिन्छ, जलवायुसँग जोडिन्छ, हाम्रो भूगोलसँग जोडिन्छ, हाम्रो आर्थिक अवस्थासँग जोडिन्छ। खोलाको किनारामा मान्छे बसिया छ, अब बस्ती नबस्नुपर्ने ठाउँमा बसिया छ। यी सबै कुराहरू चाहिँ त जोडिने भएको हुनाले यी सबैलाई हेर्नका लागि अनुसन्धान गर्न जरुरी छ। नवीनतम प्रविधिहरू, संसारभरिका राम्रा अभ्यासहरूको अनुभव ल्याएर हामीले काम गर्नु परिराखेको छ। त्यसो भएको हुनाले यी कुरामा तपाईँहरू विशेष रूपले ध्यान दिनु नै हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र एकपटक फेरि के निवेदन गर्छु भने तपाईँहरू गाउँ गाउँमा गएर काम गरिराख्नु भएको छ, यत्रो देशभरिको संस्थाहरू हुनुहुन्छ, विभिन्न विदेशी संस्थाहरूले पनि सहयोग गरिराखेका छ। तलदेखि माथिसम्मका संरचनाहरूलाई सबल बनाऊ, सक्षम बनाऊ र यसलाई समुदाय केन्द्रित गरेर जस्तो भोलिन्टियर्सहरू तयार गर्न सकिन्छ। तपाईँहरूले कति गरिराख्नु भएको छ, भोलिन्टियर्सहरू तयार गर्न सकिन्छ प्रत्येक चाहिँ त समुदायमा। र जहाँनिर जोखिम ज्यादा छ अथवा जहाँनिर जेको जोखिम छ त्यसैसँग सम्बन्धित भोलिन्टियर्स पनि तयार गर्न सकिन्छ। जस्तो तपाईँले तराईतिर मधेसतिर पहिरोभन्दा बाढीको समस्या छ, पहिरो त हुँदैन, बाढीको समस्या हुन्छ, डुबानको समस्या हुन्छ। बाढी र डुबानकै समस्यासँग कसरी साक्षात्कार गर्ने, कसरी त्यसलाई चाहिँ त सम्बोधन गर्ने भन्ने खालको भोलिन्टियर्स डेभलप गर्नु पर्यो। पहाडको चाहिँ त धेरै ठाउँहरूमा पहिरोको जोखिम हुन्छ, त्यहाँ त्यही ढङ्गले गर्नु पर्यो। चट्याङको चाहिँ त त्यस्तै जोखिम छ। अब भूकम्पको त हामी भूकम्पको चाहिँ त जोखिमपूर्ण भूगोलमा बसेका छौँ, ठुला ठुला भूकम्प आउने अनुमानहरू हामी सुनिराखेका छौँ। त्यो खतरा जुनसुकै बेला पनि आउन सक्छ, त्यसका लागि हामी तयार अवस्थामा बस्नु परेको छ। त्यसो भएको हुनाले तपाईँहरूको यो सम्मेलन, तपाईँहरूको यो बसाइ जति पनि प्राकृतिक अथवा गैर प्राकृतिक अथवा मानव सिर्जित जति पनि खालका विपदहरू छन्, विपदबाट उत्पन्न हुने जोखिमहरू छन्, भूकम्प, बाढी, पहिरो, डुबान, चट्याङ लगायतका जति पनि चाहिँ त जोखिमका सम्भावनाहरू, खतराहरू छन्, त्यसका निमित्त हामी एकीकृत भएर एकअर्कासँग मिलेर कसरी हामी यसबाट आफूलाई तयार गर्छौँ र जोखिमलाई न्यूनीकरण गर्छौँ भन्ने बारेमा तपाईँहरूको चाहिँ त यो सम्मेलन, यो बसाइ अत्यन्त सफल हुन सकोस्।